दुःख उहाँहरूले जहाँ जहाँ चढाउनु पर्थ्यो, एमएलएलाई, एमपीलाई, सभासदलाई, पञ्चायत विभाग प्रधानलाई, समिति मेम्बरलाई, सबैलाई चढाइसकेर अर्जी बिन्ती चढाएर आजसम्म त्यहाँ चार गाउँ रहेछ जहाँ चाहिँ आजसम्म रासन पानी पनि भारी बोकिरहेछ होइन।
हजुर।
अनि यो दुःख देख्दाखेरि उहाँहरूले मेरोमा आयो अनि स्पष्ट राख्यो कि हामी चाहिँ अब थाक्यौँ, जो जोलाई भोट दियो हरेक पञ्चायतमा जिताउ बनाइदिन्छ, एमएलएमा जिताउ बनाइदिन्छ, सभासदमा जिताउ बनाइदिन्छ।
हजुर।
उहाँहरू चाहिँ वाक्कै दिक्कै भएर चाहिँ उहाँहरूले एउटा गुहार माग्ने समाजले, अनि समाजलाई एउटा हामीले संस्था नै भन्नुहोस्, पार्टी नै भन्नुहोस् होइन, एउटा समाज सेवकको रूपमै हेर्नुहोस्, हामी चाहिँ अगाडि बढेको छौँ। किनभने यहाँ दुःख देख्दाखेरि चाहिँ हामी चाहिँ चुप लाएर बस्नु सक्दैनौँ।
हजुर।
अनि त्यसकारण हामी आज भुटानको बोर्डर, अब यो दुई यहाँ यो दुई हिल डाँडा पछि भुटान बोर्डर, के काम भन्नुहोस् त, दार्जिलिङबाट यहाँ आइरहेछ कालिम्पोङ भेगमा, जहाँ चाहिँ यहाँ एमएलए पनि कालिम्पोङको एमएलए, यहाँको समाजको प्रेसिडेन्ट एमएलए साहबकोमा गयो अरे, मेरो 70 लाख रुपियाँ मात्रै पैसा छ, हेन तेन हाबी जाबी भन्यो। तर हामी यो दुःख देखेर जहाँ दुःख हुन्छ, कालिम्पोङै होस् दार्जिलिङै होस्, हामी सबै एक हो। हामी गोर्खा जाति, नेपाली भाषी, लाप्चे, भोटिया सबै हामी एक हौँ।
हजुर।
अनि यो दुःख देख्दाखेरि चाहिँ दार्जिलिङबाट माया लागेर हामी यहाँ आज शिलान्यास गर्दैछ। यो तपाईँको ब्रिज एक महिनामा मोटामोटी काम कम्प्लिट हुन्छ।
हजुर। हजुर।
क्योरिङ स्योरिङ गरेर दुई महिना 3 महिनामा यहाँबाट यातायात पनि सुरु हुन्छ। अनि आशा छ कि यो 3-4 वटा गाउँ छोडेको अब भारी बोक्नु नपरोस् रासनको लागि। हेडलोड घर बनाउनु पर्दाखेरि हेर्नुहोस् है, यस्तो छ, जसको बाटोको छेउमा घर छ उनीहरूलाई घर बनाउनु कति सुबिस्ता, यहाँ माथि घर बनाउनु हो भने 3 डबल लाग्छ, किनभने हेडलोडै 500 रुपियाँ समान आजको दिनमा होइन।
हजुर।
गरिबी छौ, घर बनाउनु पनि अन्य भन्दाखेरि 3 गुणा ज्यादा, किनभने बोक्नु नै सिमेन्ट 500 रुपियाँ हेडलोड।
हजुर।
यो अन्याय हो, यो सबैले हेर्नुपर्छ। अनि जिटिए को क्षेत्र हो, अनि उहाँहरूले यो आफ्नो नागरिकहरूको दुःख यसरी एकजनालाई भन्यो, अर्कोलाई भन्यो, अर्कोलाई भन्यो, सभासदले एमएलएलाई देखायो, एमएलएले पञ्चायतलाई देखायो, पञ्चायतले यो हुँदैन। आजको दिनमा हामी समाजलाई एउटा आँट दिने काम गरिरहेको छ। यसरी हरेक जग्गा दार्जिलिङमा बेसी, कालिम्पोङमा मेरो यो प्रथमचोटि एउटा ब्रिजको काम हुँदैछ होइन।
हजुर।
आउनु दिनमा कालिम्पोङमा धेरै यस्तो दुःखहरूमा हामी पुगेको हुन्छौँ। अनि कालिम्पोङवासीलाई यही सन्देश दिन चाहन्छु होइन, यो कुनै पोलिटिकल स्टन्ट होइन, यो कुनै इलेक्सनको लागि तयारी गरेको होइन, तर तपाईँहरूको दुःख देखेर दार्जिलिङबाट बिहानै छोडेर हामी यहाँ आइपुग्यौँ, त्यो माया हो।
हजुर।
अनि यो माया सधैँभरि तपाईँहरूको माथि बसोस्। अनि यो ब्रिज बनिँदाखेरि यो भेगमा अलिकति भए पनि सहायता पुरोस् भन्दै हामी आज फेरि यो ब्रिज शिलान्यास गरेर यही बाचा दिन्छौँ कि एक महिनाभित्र चाहिँ यसको काम कम्प्लिट भएर 3 महिनासम्ममा क्योरिङ स्योरिङ भएर यहाँबाट यातायात सुरु हुन्छ है।
हजुर। हजुर।
धन्यवाद।
हुन्छ, thank you sir.
ल ल ल, हुन्छ। जाउँ।